र राम्रा विषय पनि उठाउनुहुन्छ भन्ने विश्वास गरेको छु र कार्यक्रम सफलताको लागि अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।
कसरी कुन प्रायोजनले प्रकाशित गर्नुभयो पुस्तक? जस्तै पुस्तक यो प्रकाशनसँग रिलेटेड
यसमा चाहिँ कतिपय कुराहरू प्रुफ रिडिङदेखि लगेर होइन, सम्पादकीय गल्तीहरू होला कतिपय। अब म पनि एउटा सामान्य मान्छे हुँ, मान्छेबाट अब एउटा ज्ञानको लिमिटेसन पनि होला होइन, अरू कुराहरू चाहिँ अब सोचाइको लिमिटेसन होला।
तपाईँलाई धेरै धेरै धन्यवाद मेला नेपाललाई यस्तो कार्यक्रमको आयोजना गर्नुभयो। 10-12 वर्ष भयो विदेश बसेको, यस्तो कार्यक्रममा म भाग लिएको थिएन। अहिले चाहिँ मैले सरसर्ती किताब पढिसकेको छु र मलाई चाहिँ के लाग्छ भने विकासको बारेमा, विकासको विवेचना हुनु, विकासको बारेमा कुरा हुनु, विकासको बारेमा क्रिटिक हुनु यो आफैमा ठुलो कुरा हो। नेपालमा चाहिँ हाम्रो त्यति संस्कार छैन, विकासको बारेमा किताबहरू पनि कम निस्किन्छन्, अब त्यसलाई क्रिटिक गर्ने त झन् चलन त्यति छैन। र ग्लोबल लेभलमै पनि विकास के हो, विकासलाई कसरी बुझ्ने, विकास कता जाँदैछ भन्ने खालको एकाडेमिक डिबेटहरू चाहिँ अहिले बढिरहेको छ। विशेष गरेर त तपाईँको क्लाइमेट चेन्जले गर्दा अनि तपाईँको क्यापिटलिजममा भएको समस्याहरूले गर्दा विकास चाहिँ के हो त भन्ने खालको डिबेटहरू जुन चलिरहेछ, त्यसमा चाहिँ नेपालमा विकास चाहिँ के हो, समृद्धि के हो, नेपालको विकासको यात्रा के हो भन्ने किसिमले जुन यो किताब आएको छ, यसले यो चाहिँ त्यो हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। र नेपाल आफै पनि पोलिटिकल स्टेबिलिटीको जुन अहिले नयाँ मोडमा छ र नयाँ संरचनाहरू बनिरहेछन्, लोकल बडिजहरूलाई यो किताब चाहिँ एकदमै हेल्पफुल चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। अङ्ग्रेजीमा निस्किया भए यसको नाम चाहिँ डेभलपमेन्ट फर डमिज अथवा त्यस्तै केही हुन्थ्यो होला, किनभने बुक चाहिँ एकदम बेसिक छ, सेल्फ हेल्प जस्तो होइन। हरेक तपाईँ नयाँ एउटा च्याप्टरमा जानुहोस् अनि त्यो कसरी गर्ने भनेर टक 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 आइडियाहरू दिएको छ। अफकोर्स इम्पोज गर्न त किताबले सक्दैन, आइडिया दिने हो, लोकल बडिजहरूले आफै नै डिसाइड गर्ने हो उनीहरूको प्रायोरिटी के हुन्छ, तर आइडिया दिनु, आइडिया पाउनु त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र मैले चाहिँ अलिकति यो डेभलपमेन्टको बारेमा बोल्नु पर्दाखेरि विशेष गरेर अहिले डेभलपमेन्टको अल्टरनेटिभ्सहरूको कुरा आइरहेछ। बेसिकल्ली हामीले यहाँ पनि के सुन्यो भने जगन्नाथजीको किताबमा पनि छ, भारत र चीनले धेरै प्रगति गरिसके, अरू देशहरू कहाँ कहाँ पुगिसके, डबल डिजिटको ग्रोथ भयो होइन। अहिले पनि कुरा भयो, रुवान्डाले धेरै इकोनोमिक ग्रोथ बढायो। खबरमा पनि तपाईँहरू देख्नुहुन्छ, अब कृषि फार्महरू छन्, बाटोहरू छ, ठुल्ठुलो तपाईँको प्लेन हिँडिरहेको छ यहाँ होइन। यो भनेको मोडर्नाइज गर्ने, वेस्ट जस्तो हुने, अमेरिका जस्तो हुने, युरोप जस्तो हुने भन्ने चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा यो थट्सहरू आइरहेछ। यो पुरानै अब यो सिक्ने हो, उतैबाट सिक्ने हो भन्ने खालको मेन्टालिटी एक किसिमको यो प्रोसेस चाहिँ भइरहेछ। तर त्यसका साथसाथै अब साउथबाटै पनि के निस्किरहेछ भने विकास भनेको वेस्ट जस्तो हुने होइन, इकोनोमिक ग्रोथ मात्र बढाउने होइन, मोडर्नाइजेसन मात्र होइन, हरेक कन्ट्रीको आफ्नै मोडल हुनसक्छ, हरेक कन्ट्रीको आफ्नै पर्टिकुलर हिस्ट्री हुन्छ, हरेक कन्ट्रीको आफ्नै प्रायोरिटिजहरू हुन्छ, कल्चर हुन्छ, त्यसरी चाहिँ विकासलाई बुझ्नुपर्छ भन्ने खालको थट्सहरू साउथबाटै पनि धेरै आइसकेको छ। र त्यसैले अहिले चाहिँ डेभलपमेन्टको फेजमा चाहिँ इन्टरनेसनल डेभलपमेन्ट चाहिँ अहिले क्राइसिसको सिचुएसनमा छ। विकास चाहिँ कस्तो गर्ने, कस्तो विकास चाहिँ दिगो विकासले मात्र पनि नपुग्ने भयो, किनभने संसारको जनसङ्ख्या बढिरहेछ, कन्जम्सन यति बढाएको छ कि यदि तपाईँको वेस्टले जस्तो सबैले कन्ज्युम गर्यो भने 50 वर्षमा हाम्रो पृथ्वीको रिसोर्सेसहरू सबै सकिन्छ। तर वेस्टले चाहिँ कन्ज्युम गरिरहने अनि डेभलपिङ कन्ट्रिजहरूले चाहिँ रिसोर्सेस सकिन्छ भनेर कन्ज्युम गर्न नपाउने भन्ने खालको कुरा पनि छ होइन। त्यो त अब इन्टरनेसनल प्लेटफर्महरूमा हुने डिबेट भनेकै त्यही हो नि त। तिमीहरूले चाहिँ सबै सक्यौ होइन, रिसोर्सेसहरू सक्यो, अब हामी चाहिँ विकास गर्न खोज्दा, हामीले चाहिँ मोडर्नाइज गर्न खोज्दा, हामीले चाहिँ उद्योग कलकारखाना खोज्दाखेरि चाहिँ ओजोन लेयर डिप्लेट हुने भन्ने त्यो किसिमको फ्रस्ट्रेसन पनि छ। साउथबाटै पनि नयाँ नयाँ कुराहरू आइरहेको छ, जो भुटानले ह्याप्पिनेसको कुरा गरिरहेछ होइन। त्यसै गरेर विकासलाई बुझ्ने क्रममा पनि साउथबाट नयाँ कुरा, जस्तो हामी ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्छौँ होइन, त्यो चाहिँ एउटा पाकिस्तानी इकोनोमिक्सले निकालेको कुरा हो। अमर्त्य सेनले पनि विकासलाई डेभलपमेन्ट एज अ फ्रिडम भनेर भनिरहेको छन् होइन। विकासलाई चाहिँ नयाँ नयाँ रूपमा बुझ्नुपर्छ भनेर साउथबाटै पनि धेरै कुराहरू आइरहेको छ। ल्याटिन अमेरिकामा हेर्नुभयो भने तपाईँको बुएन भिभिर भन्छ, विकास भनेको गुड लाइफ हो। गुड लाइफ चाहिँ कसरी हुन्छ भन्दा नेचर र मान्छेको सहअस्तित्व नबिगारिकन तपाईँको एउटा राम्रो लिभिङ भयो भने त्यो चाहिँ हो विकास भन्ने खालको कुराहरू पनि छ होइन। जस्तो बीपी कोइरालाले भनेको छ नेपालको लागि विकास भनेको तपाईँको एउटा घर होइन, एउटा तपाईँको उब्जाउने बारी, दुहुनो गाई, राम्रो परिवार, त्यस्तो पनि विकास हुनसक्छ होइन, त्यस्तो पनि समृद्धि हुनसक्छ। त्यसो भन्नुको अर्थ यो होइन कि हामीले पढ्न पाउनुहुन्न, स्वास्थ्य सुविधा हाम्रो हुनुहुन्न, त्यो भन्न खोजे होइन होइन। बेसिक नेसेसिटिजहरू पुरा हुनु पऱ्यो, त्यो त छँदैछ। तर पनि नेपालको सन्दर्भमा विकासको चाहिँ आफ्नै कन्टेक्स्ट हुन्छ जस्तो मलाई लाग्छ। त्यति नै हो। अनि अब निराजनजीले अहिले कुरा गर्नुभएको यो कुराहरूमध्ये यो विदेशीका नेपालीहरूको एक्सपर्टिज र उनीहरूको एक्सपिरियन्सलाई कसरी प्रयोग गर्ने, किनभने धेरै देशहरूमा के देखिएको छ भने बाहिरबाट फर्केका व्यक्तिहरूले, बाहिरबाट फर्केर पढेर आएका अथवा अनुभव लिएर आएका मान्छेहरूले विकासमा धेरै सहयोग पुऱ्याएको र धेरै काम गरेको उदाहरणहरू अन्त पनि देखिएको छ। त्यही भएर नेपालको केसमा पनि यो चाहिँ युजफुल हुन सक्ने देखिन्छ। अनि राजनैतिक संस्कारको कुरा पनि भयो होइन, हामी आफै पनि नेपालमा चाहिँ एउटा पोलिटिकल पार्टीको भक्त हुने होइन, सर्टेन स्फियरबाट बाहिर जान नसक्ने, आफ्नो लिडरहरूको आवश्यक पर्दा पनि क्रिटिसाइज गर्न नसक्ने होइन, त्यो समस्याहरू जनतामै पनि हामीमै पनि छ, त्यो पनि एउटा इस्यु छ। अनि निराजनजीले कुरा उठाउनु भएको थियो लास्टमा विकास किन भएन होइन, विकास किन भएन भन्ने कुरा चाहिँ अब एनालाइसिस कति भएको छ र हुँदै पनि जाला र यो गर्दै पनि जानुपर्छ। विकास किन भएन, किन हामी प्रगति गर्न सकेनौँ, किन नेपाल समृद्ध भएन भन्ने खालको कुराहरू अहिले मिडियामा पनि मलाई के खुसी लाग्छ भने पहिला चाहिँ खालि तपाईँको पोलिटिक्सको मात्र न्युज हुन्थ्यो, अहिले चाहिँ मिडियामा पनि विकासको बारेमा धेरै कुराहरू, कसरी विकास गर्नुपर्छ, हाम्रो सम्पदाको कसरी संरक्षण गर्नुपर्छ, जस्तै अब रानी पोखरीकै पनि कुरा थियो होइन, तपाईँको कङ्क्रिटको बनाउने कि तपाईँको पुरानो स्टाइलले बनाउने भन्ने कुरा थियो, एउटा त्यो ठुलो डिबेट हो, त्यो एउटा सामान्य देखियो भने होइन, विकास कसरी गर्ने भन्ने सँग त्यो ठुलो ठुलो एकदम मेरो विचारमा सिम्बोलिक तर एकदम महत्त्वपूर्ण कुरा हो।
क्वेसन्सहरू छ होला जस्तो लाग्छ मलाई ग्राउन्डमा। त्यो क्वेसन्सहरू दिउँ है सर, टर्न सर।
तराईको चाहिँ कुनै विज्ञबाट चाहिँ किन रिभ्यू नलिनु भएको?
यस्तो हो, मैले यो जुन 2011 मा चाहिँ म गएर 4-5 महिना काम गर्दाखेरि सबैभन्दा बढी म तराईमा बसेर काम गरेको छु।
कुन चाहिँ ठाउँमा?
सप्तरीको राजविराजमा बसेर मैले धेरै काम गरेको छु।
राजु।